चाहिँ मम्मीले मान्नु भएको थिएन क्या। मम्मीले चाहिँ अब कुन ठाउँ हो, कस्तो ठाउँ हो, अब कसरी जाने, मतलब अब पैसा पनि थिएन नि त, कसरी जाने, पैसा कहाँबाट ल्याउने टाइपको कुरा गर्नुभयो। अनि हुँदैन भन्नुभयो। अनि मम्मीले मैले चाहिँ जान्छु कि जान्छु, जान्छु कि जान्छु मम्मी भनेर भनेको थिएँ। अनि त्यसपछि यताबाट सरले कल गर्नुभएको रहेछ मम्मीलाई चाहिँ। अब सरले नै धेरै मिहिनेत गरेर यहाँसम्म ल्याउनु भएको छैन हामीलाई। त्यसो भएर मलाई चाहिँ अब विभागतिर जाने भन्दा नि यहीँ हुर्केको, यहीँ सिकेको होइन, यहीँ अन्तिम गरेर बरु नखेले खेले यहाँबाट, नखेले अन्तर विभागतिर गेम चाहिँ खेल्न चाहने म। आएर अब आफ्नै लागि खेलेर नि अब पैसा नि पाएको छ, त्यही भएर धेरै खुसी लाग्छ।
अहिले
चाहिँ अझै साथ सपोर्ट गरिदिनु होला होइन। अब हामी अब एक दिन अवश्य जित्नेछौँ। हारी जतिखेर पनि हारेको हारेको छौँ, अब उहाँहरूलाई चाहिँ निराश पार्नु अब पार्दैनौँ होइन। अब हामी मिहिनेत गर्दैछौँ, त्यही भएर। अब हाइट हुन त हाइट त धेरै नै चाहिन्छ, बाहिरहरूकोमा चाहिँ धेरै हाइट छ, तर हाम्रै अब नेपालमा अब निरुता दिदी हुनुहुन्छ, उहाँको पनि हाइट नभएर जम्प धेरै राम्रो छ नि त। त्यस कारणले नि अब हाइट नभए नि अब आफ्नै मनले आफ्नै चाहना आफ्नै गऱ्यो भने हाइट नभए नहुनेले पनि धेरै राम्रो खेल्न सक्छ। सरले चाहिँ अब जित्नुपर्छ भनेर गएको थियो जान त, अब किनकि हामी अब हार जतिखेर पनि हारेको हारेछौँ नि त, जितेको छैन, खालि कहिले फाइनलमा गएर हार्ने, कहिले थर्ड हुने, त्यही भएर नि सरलाई पनि धेरै नराम्रो लागिरहेको छ।
दर्शक नमस्कार, यति बेला हामी माझ हुनुहुन्छ सलिना बुढा मगर, न्यु डायमन्डकी चर्चित खेलाडी। सबैले चिन्नुहुन्छ, हामीले त्यसरी परिचय दिइराख्न अब जरुरी छैन। सलिनाजीसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। सलिनाजी, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद दाइ।
के छ अब, के गर्दै हुनुहुन्छ यति बेला? अब एनबिए पनि खेल्नुभयो, प्रचण्ड कप पनि खेल्नुभयो, के गर्दै हुनुहुन्छ अहिलेको समयमा चाहिँ?
अहिले चाहिँ अब ट्रेनिङ चाहिँ खासै गरेको छैन, अहिले स्कुल नै धेरै छुटेको छ नि त, त्यही भएर अहिले चाहिँ स्कुल गएको। अनि स्कुलबाट चाहिँ के अरे 3-4 बजे चाहिँ यहाँ आइपुगेर अहिले चाहिँ ट्रेनिङ गर्दै।
के छ अब ट्रेनिङ अब राम्रै छ। अब योभन्दा अगाडि तपाईँले अब प्रचण्ड कप खेल्नुभयो, अनि त्यसमा चाहिँ के कारणले हार्नुभयो? अब एनबिएमा पनि तपाईँको प्रथम हुने उद्देश्य नै थियो, अब त्यसमा पनि अब तपाईँ सेकेन्डसम्म हुनुभएको थियो, अनि त्यसपछि अब यो प्रचण्ड कपमा चाहिँ के तालमेल नमिलेको थियो तपाईँको, के भएको रहेछ खासमा?
हजुर, हाम्रो चाहिँ अब के अरे एपिएफसँग खेल्दा चाहिँ जुन हामी सेमी फाइनलमा एपिएफसँग भेट भयो, त्यतिखेर खेल्दाखेरि चाहिँ हाम्रो चाहिँ आफ्नै मिस्टेकले उहाँहरूले नि धेरै राम्रो खेल्नु भएको हो हुन त, तर हाम्रो नि राम्रै थियो, तर गर्दा गर्दै हार्नु पुग्यौँ। आफूले के अरे मतलब आफू हाम्रै धेरै मिस्टेक भएर, हाम्रो आफ्नै तालमेल नमिलेर आफ्नै मिस्टेक भएर हार्यौँ, त्यही भएर नराम्रो लागिरहेको छ अहिले। अब पछिको लागि राम्रो गर्नु।
तपाईँले त अब एपिएफलाई त अब योभन्दा अगाडि सहजै हराउने गर्नुभएको थियो, अब अनि यसमा चाहिँ अब पुलिसलाई पनि हरायो, तपाईँहरूलाई पनि हरायो।
हजुर,
अब एपिएफ चाहिँ अब एक्कासी मजबुत कसरी भएको जस्तो लाग्यो तपाईँलाई? अब हुन्छ नि, तपाईँहरू दुवै टिम मजबुत मानिएको टिमलाई अब त्यो पछि परेको जस्तो देखिएको थियो केही समय चाहिँ, त्यसलाई कमजोर भन्न चाहिँ मिल्दैन, केही समय चाहिँ राम्रो प्रतिस्पर्धा गर्न सकेको थिएन, एक्कासी प्रतिस्पर्धा गर्यो, उच्च प्रतिस्पर्धा गर्यो, के कारणले होला जस्तो लाग्छ? अब उनीहरूको तालमेल मिलेको?
एनबिएमा चाहिँ अलि के अरे हाम्रो चाहिँ अलि राम्रो खेल्यो भनौँ न। एनबिएमा चाहिँ धेरै राम्रो भएको थियो हाम्रो चाहिँ। त्यतिखेर चाहिँ हामी दुवै टिमसँग हार्नुभयो एपिएफ होइन। त्यो कारणले नि होला अब के अरे प्रचण्डमा अब बदला लिनुभएको। प्रचण्डमा चाहिँ उहाँहरू फेरि धेरै राम्रो खेल्नुभयो। प्रचण्ड कपमा चाहिँ हामी राम्रो खेल्न सकेनौँ, त्यही हो।
के थियो अब एनबिए खेलिसक्दा अब प्रचण्ड कपको लागि अब तयारी कतिको थियो तपाईँहरूको? सर्वप्रथम अब ट्रेनिङ यसै गरी रेगुलर थियो, राम्रै थियो कि के थियो अब त्यो बिचमा?
ट्रेनिङ त राम्रै थियो, बिहानै बेलुका गरिरहेको थियो ट्रेनिङ गर्न चाहिँ, तर हामी चाहिँ अब हाम्रै आफ्नै मिस्टेकले गर्दाखेरि खेल्नै सकेन। सानो सानो मिस्टेकहरूले गर्दाखेरि हार्न पुग्यो।
अब हुन्छ नि, अब न्यु डायमन्डको अब एउटा यो टिमको खम्बा भने पनि जे भने पनि एकजना तपाईँ नै हुनुहुन्छ, तपाईँले नै अब कतिको खेले जस्तो लाग्यो थियो? अब तपाईँले जुन तरिकाले पहिला खेल्नुहुन्थ्यो सोचेर मैदानमा जानुभएको थियो, अब इजी हराउने तरिकाले नै जानुभएको थियो, अब त्यो सोचे अनुरूप यहाँको प्रदर्शन रह्यो या रहेन, के थियो?
त्यस्तो हराउँछौँ भनेर त गएको थिएन होइन, तर जितिन्छ नै होला भनेर चाहिँ गएको थियो, किनकि एनबिएमा पनि जितेको थियो हामीले। त्यही भएर हामी मतलब त्यस्तो हराउँछ नै, 3-0 नै हराउँछ नै भनेर गएको चाहिँ थिएन, आफ्नो बेस्ट दिन्छौँ भनेर गएको थियो, तर आफ्नो बेस्ट दिन सकेन, त्यही दुःख लागिरहेको।
के थियो अब खेल, अब प्रतिस्पर्धा नै भएको थियो कि सोझो सेटमै हार्नु भएको थियो कि के थियो, अब कस्तो भएको थियो त्यो सेट?
त्यो सेट चाहिँ हामी सोझै सेट हारेको थियो।
के थियो अब कुमार सरले के भनिराख्नु भएको थियो, अब रणनीति के थियो तपाईँहरूको? कुमार सरले सर्वप्रथम कतिको उत्साह दिनुहुन्छ, कतिको अभिप्रेरणा दिनुहुन्छ, के छ कुमार सरको?
सरले चाहिँ अब जित्नुपर्छ भनेर गएको थियो जान त, अब किनकि हामी अब हार जतिखेर पनि हारेछौँ नि त, जितेको छैन, खालि कहिले फाइनलमा गएर हार्ने, कहिले थर्ड उभिने, त्यही भएर नि सरलाई पनि धेरै नराम्रो लागिरहेछ। अब त्यही हो।
अब कुमार सरले त भन्नुहुन्छ अब प्रतिभा मालीको स्थान तपाईँले लिँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, के छ प्रतिभाको स्थानमा तपाईँले त्यो स्थान ओगट्न सक्नुहुन्छ, त्यस्तै राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ होला, न्यु डायमन्डलाई त्यसै गरी अझै माथि उचाइमा लिन सक्नुहुन्छ, के लाग्छ तपाईँलाई?
म अब दिदी जस्तो हुन त अब सक्छु सक्दिनँ थाहा छैन होइन, तर म प्रयास गर्दैछु दिदी जस्तो त्यति नभए नि अब हल्का हल्का अनि अब ट्राई गरिरहेको छु। अब ट्रेनिङ राम्रो गर्नु पऱ्यो, त्यही आफ्नो मिहिनेत गर्नु पऱ्यो, मिहिनेत गर्दै छोड्नु भएन।
अब आफ्नै टिममा खेलेको अब सिनियर दिदीलाई अब सबैले त्यसै गरी टप खेलाडी भन्दा अब कस्तो हुँदो रहेछ तपाईँको मनमा पनि हुन्छ नि, अब त्यसै गरी मलाई पनि त्यो स्थानमा म पुगेको भए भन्ने कहिले तपाईँलाई फिल भयो या भएन?
अब त्यस्तो राम्रो अब दिदीले अब सपोर्ट गर्दाखेरि होइन, सरले सपोर्ट गर्दाखेरि खुसी लाग्छ। अब यतिसम्म आइपुगेको चाहिँ अब उहाँहरूकै कारणले हो, सरहरूकै कारणले हो। त्यही भएर दिदी जस्तो के भन्ने
प्रतिभा दिदीले अब तपाईँहरूको अब हौसला कसरी बढाइराख्नु भएको छ, केही भन्नुहुन्छ यसरी खेल यो गर हुन्छ नि, साथ सपोर्ट के छ उहाँको हुन्छ नि, उहाँ चाहिँ टिममा नभए पनि साथ सपोर्ट त रहिरहन्छन्, के छ
दिदीले ए दिदीले साथ सपोर्ट चाहिँ धेरै गर्नुहुन्छ। बाहिरबाट भए नि फोनहरू गरेर यस्तो यस्तो गर, मिहिनेत गर भनेर सपोर्ट गर्नुहुन्छ बाहिरदेखि।
के गर्नुहुन्छ? अब तपाईँहरूको टिम अब ठिकै छ या अझै केही सुधार गर्नुपर्ने छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ अब न्यु डायमन्डको तपाईँको टिमको कुरा गरौँ न।
हाम्रो चाहिँ सुधार्नु पर्ने कुरा धेरै छ, अब बिस्तारै सुधार्दैछौँ, सबैजना भर्खरकै छौँ, त्यही भएर सुधार्न पनि गाह्रो पर्छ। त्यही भएर अलि मिहिनेत गरेर सुधार्नु पर्यो चाहिँ।
तपाईँको एकातिर पढाइ छ, एकातिर अब गेम छ, तपाईँले अब महत्त्व कसलाई धेरै दिनुभएको छ, पढाइ या गेम, के छ? अब
अब गेमहरू नि धेरै भइरहेको छ, गेम हुँदा गेम खेल्ने, अब नहुँदा पढाइ, त्यही।
हुन्छ नि अब धेरैजनाको अब गेम हुँदा अब पढाइ त छुट्ने नै हुन्छ, त्यो समयमा मेरो पढाइ छुट्यो त्यस्तो टाइपको केही पछुतो अब तपाईँलाई लाग्छ या लाग्दैन, के छ?
त्यो लाग्छ नि अब छुटेको अब च्याप्टरहरू अब रिड गर्न गाह्रो हुन्छ, अब बेसिकै छुटेको हुन्छ, त्यही भएर पछि अब धेरै अगाडि गइसकेको हुन्छ कोर्सहरू, त्यही भएर पछि गएर मतलब त्यही बेसिकै नपढिकन पछि गएर अब पढ्दाखेरि चाहिँ आउँदैन हल्का होइन। तर हामी आफै बुकहरू बोकेर उता पढ्छौँ, दिदीहरूले पनि सिकाउनुहुन्छ, त्यस्तै गरेर पढ्नु चाहिँ।
गेम खेल्न जाँदा तपाईँहरू बुक बोकेरै जानुहुन्छ होइन त्यसो भए?
हजुर, बुकहरू बोकेर जान्छ अनि नआएको दिदीहरूले सिकाउनुहुन्छ।
अनि के छ अब तपाईँलाई अब प्रतिभा मालीको सबैभन्दा मनपर्ने कुरा के छ? अब उहाँको हुन्छ नि खेल के मनपर्छ उहाँको सबैभन्दा हुन्छ नि?
मैले चाहिँ त्यस्तो दिदीको चाहिँ गेम चाहिँ हेर्न पाइनँ होइन, मैले खासै हेरेन दिदीको गेम। आएपछि एक दुईवटा म्याचहरू मात्रै हो दिदीको गेम हेरेको भने, त्यो पनि इन्जर हुनुहुन्थ्यो होइन, इन्जरको अगाडिको त मैले देख्न पाइनँ। त्यहाँ दिदीको चाहिँ राम्रो लाग्ने पक्ष चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ सबैजनालाई, त्यही मनपर्छ।
धेरैजना अब खेलाडीहरू कुमार सरले अब उत्पादन गर्नुहुन्छ, अब अनि अरू टिममा गइहाल्ने, विभागीय टिममा गइहाल्ने अहिले प्रचलन चलिरहेको छ न्यु डायमन्डमा। तपाईँको योजना के छ? अब कुमार सरको सपना पुरा गर्नुहुन्छ, आफ्नो यतै भविष्य बनाउँछु भन्नुहुन्छ या विभागीयले बोलाएपछि जानुहुन्छ, यो के छ तपाईँको यसमा?
म चाहिँ अब सरले नै धेरै मिहिनेत गरेर यहाँसम्म ल्याउनु भएको छैन हामीलाई, त्यसो भएर मलाई चाहिँ अब विभागतिर जाने भन्दा नि यहीँ हुर्केको, यहीँ सिकेको होइन, यहीँ अन्तिम गरेर बरु नखेले खेले यहाँबाट नखेले अन्तर्विभागीय गेम चाहिँ खेल्न चाहने
भलिबल जहिलेसम्म खेल्नुहुन्छ न्यु डायमन्डबाटै खेल्नुहुन्छ, नभए गेम यो खेल्नुहुन्न, अरू काम गर्नुहुन्छ?
हजुर त्यही हो।
के छ त त्यसपछिको अब यहाँको योजना के छ? हुन्छ नि अब राष्ट्रिय टिमतिर जाने अब योजना छ या के छ तपाईँको?
अब त अब कस्तो त सबैको भइहाल्छ नि अब राष्ट्रिय गेम उयसहरू खेल्नलाई होइन। अब गेम खेलेपछि अब मेरो पनि त्यही छ, अब सिनियर टिममा गएर खेल्ने, अवश्य पनि खेलिन्छ होला पछि मिहिनेत गऱ्यो भने त्यही।
त्यहाँ पुग्नलाई त अब धेरै अब सङ्घर्ष पनि गर्नुपर्ने पर्छ होला, मलाई चाहिँ त्यति थाहा भएन।
हजुर।
के छ अब त्यही अनुसारको तयारी छ या सलिना बुढा मगरको छैन?
लाग्छ।
अब धेरैजनाले भन्छन् अब प्रतिभाको स्थान ओगट्छ भनेर मैले धेरै ठाउँ सुनेको छु, त्यही भएर मैले यो प्रश्न गरेको तपाईँलाई। के छ अब त्यसको तयारीहरू?
अब सिक्दैछु, अब गर्दैछु मेहनत, अझै गर्नु बाँकी नै छ होइन। अब मेहनत गर्दैछु, अब मेहनत गरेरै हो पढ्ने हो। त्यही।
तपाईँहरूको अब धेरै टिममा विदेशी खेलाडीहरू ल्याएर पनि खेल्ने गर्दछन्, तपाईँलाई अब उनीहरूको बाहिरी टिममाहरूमा त्यो अवस्थामा अब तपाईँहरूको अलि हाइट सानो नै हुन्छ भनौँ उनीहरू विदेशीहरूको तुलनामा, अब हाइटले चाहिँ अब तपाईँहरूले कतिको अब प्रभाव पार्दो रहेछ त्यो खेलमा?
हाम्रो टिममा ए बाहिर हजुर। हो।
नर्भस हुने केही हुने हुन्छ त्यस्तो केही?
अब हाइट हुन त हाइट त धेरै नै चाहिन्छ, बाहिरहरूकोमा चाहिँ धेरै हाइट छ, तर हाम्रै अब नेपालमा अब निरुता दिदी हुनुहुन्छ, उहाँको पनि हाइट नभएर जम्प धेरै राम्रो छ नि त, त्यस कारणले नि अब हाइट नभए नि अब आफ्नै मनले आफ्नै चाहना आफ्नै गऱ्यो भने हाइट नभए नहुनेले पनि धेरै राम्रो खेल्न सक्छ।
तपाईँको गेमको कुरा गर्दा तपाईँको गेम अहिले आफैलाई कस्तो लाग्छ? अहिले घटेको छ, अझै योभन्दा सुधार गर्छु, टपमा जान्छु भन्ने योजना छ या ठिकै छ, के छ तपाईँको अब?
होइन, अब अझै बढाउनु पर्ने छ, धेरै कुराहरू छ सिक्न बाँकी नै छ। बल्ल अब सुरुवात हुँदैछ होइन, अझै धेरै गर्छु, अझै धेरै मिहिनेत गर्नु छ अझै।
टिमदेखि त तपाईँ पक्कै पनि खेल्नुहुन्छ या खेल्नु हुँदैन होला होइन?
हजुर हजुर।
विदेश पनि अब धेरैजना खेलाडीहरू जान्छन्, भविष्य छैन भन्दै तपाईँ के गर्नुहुन्छ? पढेरै भविष्य बनाउनुहुन्छ, न्यु डायमन्डबाटै खेल्नुहुन्छ? अब तपाईँहरूको मनोबल पनि खस्किन्छ होला, सरस्वती चौधरी जस्ता खेलाडीहरू गएकै छन्, मानबहादुर श्रेष्ठ जस्ता गएकै छन् भन्ने जस्तो तपाईँले कहिल्यै लाग्दैन यस्तो?
त्यही। अब लाग्न त लाग्छ नि, अब विभाग टिममा नि गएर अब उहाँ त्यस्तो राम्रो दिदीहरू उता गएर नि त्यहाँबाट नि किन बाहिर जानुहुन्छ त, किन जानुभएको जस्तो लाग्छ क्या। अब त्यो पैसा नभएर त होला नि, उहाँहरू नै अब त्यस्तो विभाग पैसा अब उस जागिर भएर नि किन बाहिर जानुभएको त जस्तो लाग्छ क्या। अनि त्यही भएर विभागमा नि अब गएर नि आखिरमा जाने बाहिर तै रहेछ जस्तो लाग्छ। अब तर आफूले राम्रो गऱ्यो भने नेपालमै गर्न सक्यो भने राम्रो छ अहिले।
तपाईँको सोच कहिले आउँछ या आउँदैन विदेश जाने त्यस्ता त्यस्ता खेलाडीहरू जाँदा? सोच आउनु पनि स्वाभाविक नै हो। तपाईँको चाहिँ के छ त्यस्तो धारणा?
अब नेपालमै राम्रो भयो भने अब यहीँ बसेला, नत्र भए अब अलि पैसा भएन भने त बाहिरै त जाने हो।
विदेशी अब कुनै खेलाडीको मनपर्ने भलिबल खेलाडी कोही छ त्यस्तो? अब धेरैजनालाई फुटबलतिरकोलेहरू मन पराउँछन्, तपाईँले कोही छ त्यस्तो खेलाडी?
विदेशको
हजुर, भलिबल खेलाडी हुन्छ नि, उहाँको टेक्निक चोरौँ लाग्ने टाइपको कुनै,
कस्तो गेम हेर्नु, कस्तो गेम भन्नु
त्यस्तो चाहिँ हेर्नु हुँदैन?
हेर्नु त हेरिन्छ, अब खासै त्यस्तो हेर्नु।
विदेशीको तुलनामा अब तपाईँहरूको गेम अब कस्तो लाग्छ? उनीहरूले अब गेम खेल्ने शैली पनि फरक हुन्छ, उनीहरू व्यवस्थित तरिकामा खेल्छन्, तपाईँहरू यस्तो ठाउँमा सिक्दै हुनुहुन्छ, कस्तो लाग्छ त्यस्तो अवस्थामा?
मतलब
विदेशीहरूको अब खेल देख्दा र आफ्नो खेल देख्दा के लाग्छ तपाईँलाई?
विदेशीहरू अब उनीहरू धेरै चलेर खेल्छन्, अब उनीहरूको त हर्मान गऱ्यो होला, हाम्रो खासै लडीबडी गर्ने पनि उठ्ने होइन नि त, त्यही भएर उनीहरूको तुलनामा त अब हामी त कहाँ हो, कहाँ सानै।
अनि अब घर परिवार यताउताबाट तपाईँलाई अब यो गेम खेल्दा कतिको साथ सपोर्ट मिल्छ त, नखेल भविष्य बन्दैन त्यस्तो केही भन्नुहुन्न या के भन्नुहुन्छ? अब घर परिवारको पनि हुन्छ नि एउटा।
त्यस्तो चाहिँ भन्नुहुन्न। पहिला चाहिँ मम्मीले नजा चाहिँ भन्नुभएको थियो, त्यही भएर अहिले होइन, अब पहिला चाहिँ भन्नुभएको थियो, तर अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ।
पहिला के भनेर टिममा आउनुभयो?
ठुलै भन्नु।
जिद्दी गरेरै आउनुभएको थियो या के थियो पहिला चाहिँ? यो न्यु डायमन्डमा आउनुभन्दा अगाडि के थियो तपाईँको?
म चाहिँ अब मम्मीले चाहिँ नजाऊ भने म चाहिँ जान्छु कि जान्छु भनेर आएको नै हो, म जिद्दी गरेरै आएको हो, मम्मीले चाहिँ नजाऊ नै भन्नुभयो।
त्योभन्दा अगाडि तपाईँ कहाँ कहाँबाट खेल्नुहुन्थ्यो गेम? अब हुन्छ नि कुन यहाँ न्यु डायमन्ड आउनुभन्दा अगाडि कस्ता कस्ता टुर्नामेन्टहरू खेल्नुभयो, कहाँ कहाँ खेल्नु, के थियो त्यस्तो केही थियो?
नै उता म खासै खेल्दैन थियो, म यहाँ आएर सिकेँ हो भलिबल।
रुचि चाहिँ थियो या थिएन, के थियो त्यो रुचि चाहिँ?
रुचि चाहिँ थियो, अब दाइहरू खेल्नुहुन्थ्यो नि त, उहाँहरूसँग चाहिँ अलिअलि खेल्थ्यो, दिदीहरूसँग। भलिबलमा रुचि चाहिँ थियो, झन् यहाँ आएपछि धेरै रुचि भएछ।
दाइहरूले चाहिँ यहाँ तपाईँलाई न्यु डायमन्डमा ल्याइदिएको होइन, त्यसो भए के थियो,
एकजना सुनिल दाई हुनुहुन्छ, अर्को एकजना धुवा दाइले चाहिँ ल्याउनु भयो।
के भन्नुभएको थियो? अब ज्यान पनि छ, हाइट पनि छ, त खेलाडी बन्छस् भन्ने जस्तो केही कुरा राख्नु भएको थियो या सिधै यहाँ ल्याएर छोडिदिनु भयो, के थियो?
होइन, उता एक ठाउँमा दाइलाई भेटेको थियो, त्यहाँ चाहिँ म 14 वर्षको थियो, अनि अग्लै थियो नि त। अनि दाइले हेरेर अग्लो रहेछ, हाइट अग्लै रहेछ, एज नि सानै रहेछ, उता काठमाडौँमा न्यु-डायमन्ड भन्ने क्लब छ, जान्छ भन्नुभयो, सोध्नुभयो दाइले। म मम्मीलाई सोध्छु, हुन्छ म मम्मीलाई सोध्छु भने तपाईँले सोधिदिनु भन्थ्यो। अनि पछि मम्मीले सोद्धा चाहिँ मम्मीले मान्नु भएको थिएन क्या। मम्मीले चाहिँ अब कुन ठाउँ हो, कस्तो ठाउँ हो, अब कसरी जाने, मतलब अब पैसा पनि थिएन नि त, कसरी जाने, पैसा कहाँबाट ल्याउने टाइपको कुरा गर्नुभयो। अनि हुँदैन भन्नुभयो। अनि मम्मीले मैले चाहिँ जान्छु कि जान्छु, जान्छु कि जान्छु मम्मी भनेर भन्थेँ। अनि त्यसपछि यताबाट सरले कल गर्नुभएको रहेछ मम्मीलाई। अनि सरले भन्नुभएको रहेछ अब पैसा अब अलिअलि के अरे अलिअलि मात्रै दिइराख्नु होइन, पैसा छैन भन्नुभएको रहेछ नि त मम्मीले। अनि अलिअलि मात्रै दिनु, पछि पछि दिए नि हुन्छ भन्नुभयो। हुन्छ भन्नु मम्मीले। अनि पछि हुन्छ म अब विदेश गएँ भने अब त्यहाँबाट अब दिन्छु त्यस भए भनेर आफै ल्याउनु भयो।
त्यस्तो अवस्थामा अहिले चाहिँ अनि यो न्यु डायमन्डबाट खेल्नु अब भाग्यमानीले मात्रै खेल्न पाउँछ जस्तो लाग्छ या लाग्दैन, के लाग्छ तपाईँलाई? हुन्छ नि, न्यु डायमन्डबाट खेल्न पाउनु यो भाग्य नै चम्किएको जस्तो लाग्छ या लाग्दैन, के लाग्छ तपाईँहरूलाई?
मतलब
अब कुमार सरले 10,000 अब मासिक स्यालेरी पनि दिँदै हुनुहुन्छ, के लाग्छ यसमा तपाईँलाई?
अब भाग्यमानी नै भनौँ न, अब उतै भयो भने अब के पढिरहेको थियो होला, काम गरिरहेको थियो होला होइन, यहाँ आएर अब आफ्नै लागि खेलेर नि अब पैसा नि पाएको छ, त्यही भएर धेरै खुसी लाग्छ।
अहिले त अब तपाईँलाई धेरैले चिन्छन् पनि होला, साथ सपोर्ट पनि धेरै पाइन्छ होला, बुबा आमा पनि एकदमै खुसी हुनुहुन्छ होला नि अहिले चाहिँ।
हजुर, खुसी नै हुनुहुन्छ मम्मी।
के भन्न चाहनुहुन्छ अब अन्तिममा पनि हामी आएका छौँ, के भन्नुहुन्छ? तपाईँका फ्यानहरू धेरै छन्, के भन्नुहुन्छ फ्यानहरूलाई?
उहाँहरूलाई चाहिँ अझै साथ सपोर्ट गरिदिनु होला होइन। अब हामी अब एक दिन अवश्य जित्नेछौँ, हारी जतिखेर पनि हारेको हारेको छौँ, अब उहाँहरूलाई चाहिँ निराश पार्नु अब पार्दैनौँ होइन। अब हामी मिहिनेत गर्दैछौँ, त्यही भएर उहाँहरूलाई सपोर्ट गरिदिनु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एनबिए र प्रचण्ड कपमा भएका कमी कमजोरीहरूलाई यहाँहरूले सुधार गर्दै अब अघि बढ्नुहुनेछ यहाँहरूको टिम।
हजुर,
हस्, धन्यवाद।
हस्।
ल ल ल।
सलिना बुढा मगरलाई 2 मिनट भन्नु।
ए my God.
अनि त्यो ऋणको ब्याज तिरेर बाँच्नुतिर लाग्नु कि खेलाडीलाई बाँडेर मर्नुतिर लाग्नु भनेपछि यो उल्टा त्यसले त जितेको पैसा नि बच्चालाई बाँड्दैन रहेछ। त्यो बच्चालाई त्यहाँसम्म पुर्याउनु त्यो त के कस्ता मान्छेले बोलेका हुन् त भन्दाखेरि कुमार राईलाई देखिन नसक्ने मान्छेले बोलेको, यिनलाई सिध्यौँ भन्नेले बोलेको। तर मान्छेले त्यो कुरो बुझेन। सपारौँ भन्ने मान्छेले त आएर सर कसो अहिले जस्तै अप्ठ्यारो भयो भने पनि क्याप्टेन एनबिएमा चाहिँ फाइनलमा हार्न दियौँ। अब अलिकति हाम्रो यो त 100% यो प्यासनको कारण मैले यो भकुन्डो भन्दा खेल्दा पनि यो मान्छे अब सुपर जिल्लाको पनि।
सर।